नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रदेशमा सरकार फेरबदलको रस्साकस्सी, विश्वासको मत लिन कसिए कर्णालीका मुख्यमन्त्री शाही। गण्डकीका मुख्यमन्त्री गुरुङ विरुद्ध भोलि नै अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी। 2077 साललाई निरर्थक हुन नदिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। एमसीसी निर्णयार्थ पेश नगरेकोमा कटाक्ष, संविधान नै नमान्ने जिद्दी झेलिरहेको तर्क। डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गर्न विभिन्न क्षेत्रमा क्यूआर कोड जडान गरेसँगै कोड मार्फत भुक्तानी गर्नेको संख्यामा वृद्धि। एक महिनामै 2.5 अर्ब भन्दा बढीको कारोबार। सेप्टेम्बर 11 तारिख अघि सबै अमेरिकी सैनिकहरूले अफगानिस्तान छाड्ने, हतारमा अफगानिस्तानबाट सेना फिर्ता गर्नु खतरनाक पनि हुन सक्ने अमेरिकी अधिकारीको चेतावनी। र त्रिकोणात्मक T20 सिरिजका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा। डेभ वाटमोरको प्रशिक्षणमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल नेदरल्यान्डसँग वैशाख 4 मा खेल्ने। अब समाचार विस्तारमा। प्रदेशमा सरकार परिवर्तनको रस्साकस्सी सुरु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिने पत्र प्रदेशसभा सचिवालयमा दर्ता गराएका छन् भने गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ताको तयारी भइरहेको छ। यसै सेरोफेरोमा नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी रिता लम्साल।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिने पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराएका छन्। प्रदेश सभा सचिव जीवनराज बुढाथोकीका अनुसार मंगलबार मुख्यमन्त्री शाहीले प्रदेश सभामा विश्वासको मत लिने पत्र दर्ता गराएका हुन्। मुख्यमन्त्री शाहीलाई दिएको समर्थन एमाले फिर्ता लिएपछिको अवस्थामा उनले आफूसँग विश्वासको मत पुष्टि गर्नका लागि पत्र दर्ता गराएका छन्। प्रदेश सभाको बैठक वैशाख 3 गते बस्दैछ। एकपटक अविश्वासको प्रस्ताव दर्ता गराएपछि अर्को एक वर्ष अविश्वास प्रस्ताव ल्याउन नपाइने संविधानमा व्यवस्था छ। नेकपा विवादमा फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी बिउताएपछि त्यसको असर प्रदेशहरूमा पनि पर्न थालेको छ। प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव फिर्ता भएको छ भने कर्णालीका मुख्यमन्त्री शाहीलाई दिएको समर्थन एमाले फिर्ता लिइसकेको छ। उनी अल्पमतमा परेकाले राजीनामा दिनुपर्ने एमालेको माग छ। त्यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी भइरहेको छ। सत्ता साझेदारीमा निर्णायक मानिएको राष्ट्रिय जनमोर्चाले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री गुरुङको सत्ता पनि संकटमा परेको छ। राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेशको सरकार विरुद्ध प्रतिपक्षी दलहरूबाट आउने प्रस्तावमा आफ्नो समर्थन हुने स्पष्ट पारेको छ। बुधबार विज्ञप्ति जारी गर्दै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको साथ छाडेको स्पष्ट पारेका छन्। कर्णालीको प्रदेशसभा सबैभन्दा सानो आकारको प्रदेशसभा हो। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 21 सिट भए पुग्छ। एमालेसँग बहुमत भन्दा एक सिट मात्र कम रहेको छ। एमालेको त्यहाँ 20 सिट रहेको छ। माओवादी केन्द्रसँग 13 सिट रहेको छ। त्यसमध्ये एक सांसद एमालेमा लागेपछि कारबाहीमा परेकाले अब माओवादीसँग 12 सांसद मात्र छन्। प्रदेशसभा सदस्य धर्मराज रेग्मीलाई माओवादीले कारबाही गरेको थियो। त्यस्तै प्रतिपक्षी नेपाली कांग्रेससँग 6 सिट रहेको छ। राप्रपासँग 1 सिट रहेको छ। कांग्रेस र राप्रपाको समर्थनले पनि मुख्यमन्त्री शाहीको सत्ता संकट टर्ने देखिँदैन। माधव नेपाल पक्षका केही सांसदले फ्लोर क्रस गरे मुख्यमन्त्री शाहीको सरकार जोगिनेछ। मुख्यमन्त्री शाही यही आशमा छन्। मुख्यमन्त्री शाही विरुद्ध पहिलो पटक गत असोजमा तत्कालीन नेकपाका केही सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। तर उक्त समयमा केन्द्रीय नेतृत्वको पहलमा प्रस्ताव फिर्ता गराइएको थियो। कर्णालीमा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले चैत 4 गते मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लिएको थियो। माधव नेपाल पक्षले समर्थन कायमै राखेको थियो। तर नेपाल पक्षसहित चैत 22 गते बसेको एमाले संसदीय दलको बैठकले मुख्यमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको थियो। सोही बैठकमा नेपाल पक्षका मन्त्रीले राजीनामा गर्ने निर्णय पनि भएको थियो। जसअनुसार चैत 24 गते प्रकाश ज्वाला, दल रावल र नन्दसिंह बुढाले राजीनामा दिएका थिए।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा संयुक्त सरकारको नेतृत्व लिन अनिच्छुक देखिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगको भेटमा देउबाले संयुक्त सरकारको नेतृत्व लिन अनिच्छा देखाएका हुन्। देउबा आफैले गत शुक्रबार माओवादी केन्द्र र जसपा नेताहरूलाई आफ्नै निवास बुढानीलकण्ठमा बोलाएर संयुक्त सरकारको प्रस्ताव गरेका थिए। देउबाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, स्थायी कमिटी सदस्य देव गुरुङ, जसपा अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवसहित वरिष्ठ नेता राजेन्द्र महतो समक्ष यस्तो प्रस्ताव गरेका थिए। माओवादीले संयुक्त सरकारको प्रस्तावलाई सहर्ष स्वीकार गरे पनि जसपाले पार्टीमा निर्णय गरेर जवाफ दिने बताएको थियो। देउबाले संयुक्त सरकारको नेतृत्व लिन ढिलाइ गरेपछि मंगलबार अपराह्न देउबालाई जसपा नेता भट्टराई र यादवले बुढानीलकण्ठ पुगेर भेटेका थिए। लगत्तै देउबाले मंगलबार बेलुका माओवादी अध्यक्ष प्रचण्डलाई भेटे। नेताहरूसँगको भेटमा देउबाले सरकारको नेतृत्व लिन आलटाल गरेको भेटघाटबारे जानकार एक नेताले बताए। पहिला संयुक्त सरकारको नेतृत्व लिन तयार छु, तपाईहरूले साथ दिने कि नदिने भन्नुभयो। हामीले पार्टीमा आफ्नो तर्फबाट छलफल गरेर एक ढंगको अन्डरस्ट्यान्डिङ बनायौं। ती नेताले भने, अहिले आएर सरकारको नेतृत्व लिन अनेक खालका आलटाल गरेर अनिच्छा देखाइरहनु भएको हामीले पायौं। सरकारको नेतृत्व लिने गरी परिस्थिति परिपक्व नभएको भन्दै देउबा अगाडि सरेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 साललाई निरर्थक हुन नदिएको दावी गरेका छन्। बुधबार देशवासीका नाममा सम्बोधन गर्दै उनले गएको वर्षलाई हामीले सफलताकै वर्ष मान्नुपर्ने बताए। काठमाडौँमा मेलम्चीको पानी ल्याएको उनले चर्चा गरे। साथै कोभिड महामारीमा पनि जनताको जीवनलाई प्राथमिकता दिएको उनले दावी गरे। 2077 कोभिडको महामारी भए पनि केही राजनीतिक अस्वस्थता देखा परे पनि गएको वर्ष पनि निरर्थक वर्ष रहेन उनले भने। उनले यस वर्ष हिंसाको बाटो लिइरहेको समूहलाई शान्तिपूर्ण बाटोतिर फर्काउन सफल भएको समेत बताए। प्रधानमन्त्री ओलीले राज्य शक्तिको स्रोत हिंसा होइन, जनताको मत भएको चर्चा गरे।
77 साल कोभिडको महामारी भए पनि केही राजनीतिक अस्वस्थता देखा परे पनि यो वर्ष पनि गएको वर्ष पनि निरर्थक वर्ष रहेन, एउटा उपलब्धिको वर्ष नै रह्यो। हामीले चिर प्रतीक्षित मेलम्चीको पानी दशकौँ पछिको सपना साकार पार्दै काठमाडौँमा झार्न र काठमाडौँका जनतामा धारा धारामा पानी पुर्याएर खुसियाली बाँड्न सफल भएका छौँ।
यस्तै प्रधानमन्त्री ओलीले एमसीसीलाई संसदमा निर्णयार्थ प्रस्तुत नगरेकोमा असन्तुष्टि जनाएका छन्। उनले नेपाली कंग्रेस र माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको भए पनि आफूहरूले निर्णयार्थ संसदमा पेश गरेको बताए। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौं, तर निर्णयार्थ पेश गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौं, उनले भने।
नेपाली कङ्ग्रेस र नेकपा माओवादी सरकारमा हुँदा एमसीसी सम्झौता गरिएको थियो। त्यो निर्णयार्थ हामीले संसदमा टेबल गरेका छौँ र टेबलमा निर्णयार्थ प्रस्तुत गरिएको छैन। हामी त्यसको माग गरिरहेका छौँ र त्यसरी सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने भनेको संवैधानिक कुनै अधिकार कसैसँग हुँदैन, त्यो गर्नै पर्ने हुन्छ। तर संविधानै नमान्ने, जिद्दी गर्ने त्यो प्रवृत्ति हामी झेलिरहेका छौँ।
प्रधानमन्त्री ओलीले सरकारले प्रस्तुत गरिसकेपछि निर्णयार्थ प्रस्तुत नगर्ने संवैधानिक अधिकार कसैसँग नहुने बताएका छन्। सात प्रदेशका विभिन्न 50 स्थानमा विद्युतीय सवारी साधनको चार्जिङ स्टेशन आपूर्ति, जडान, परीक्षण, सञ्चालन र मर्मत सम्भारका लागि ठेक्का सम्झौता भएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना र अन्तर्राष्ट्रिय टेन्डरबाट छनौट भएको Wanguang digital energy corporation limited Jiangsu चीनबीच मंगलबार 37,79,55,000 रुपैयाँमा कर बाहेक ठेक्का सम्झौता भएको हो। एसियाली विकास ब्याङ्कको सहयोगमा निर्माण गर्न लागि चार्जिङ स्टेशन एक वर्षभित्रमा सक्ने गरी ठेक्का सम्झौता गरिएको छ। सञ्चालनमा आएको 5 वर्षसम्म चार्जिङ स्टेशनको मर्मत सम्भार ठेकेदार कम्पनीले नै गर्ने व्यवस्था गरिएको प्राधिकरणका प्रवक्ता मदन तिमसिनाले जानकारी दिए। उनले हरेक चार्जिङ स्टेशनमा 142 किलोवाट क्षमताको चार्जर, त्यसमा विद्युत आपूर्तिका लागि 50 केभीएको ट्रान्सफर्मर, अनलाइन बिलिङ प्रणालीको जडान गरिने जानकारी दिए। चार्जिङ स्टेशनमा छिटो चार्ज गर्न मिल्ने 60-60 किलोवाटका डीसी र 22 किलोवाटका एसी चार्जरहरू राखिनेछन्। यसबाट ठूला बससहित 3वटा सवारी साधन एकसाथ चार्ज गर्न सकिनेछ। 300 भन्दा बढी चार्जरलाई सेवा दिन सक्ने गरी प्राधिकरणको डेटा सेन्टरमा चार्जिङ स्टेशनको सफ्टवेयर राखिनेछ। 50वटा स्टेशनको कन्ट्रोल काठमाडौँबाट हुनेछ। सवारी साधनको चार्ज गरिसकेपछि ग्राहकले क्यूआर कोड र मोबाइल एप मार्फत बिलको भुक्तानी गर्न सक्नेछन्। नेपाल राष्ट्र ब्याङ्कले डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गर्न विभिन्न क्षेत्रमा क्यूआर कोड जडान गरेसँगै कोड मार्फत भुक्तानी गर्नेको संख्यामा वृद्धि भएको छ। गत महिनासम्म न्यून मात्रामा क्यूआर कोड मार्फत भुक्तानी हुने गरेकोमा फागुनमा 34 करोड रुपैयाँ बढीको कारोबार भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन 2077 अनुसार गत माघको तुलनामा फागुनमा मात्र 34 करोड 30 लाख रुपैयाँ बढीको कारोबार भएको छ। गत माघमा 1 अर्ब 71 करोड 20 लाख रुपैयाँ बराबरको कारोबार भएकोमा फागुनमा 2 अर्ब 55 करोड बराबरको कारोबार भएको हो। यसैगरी गत माघ महिनामा 5,35,790 पटक कारोबार भएकोमा फागुनमा 6,35,738 पटक कारोबार भएको छ। पछिल्लो समय connect IPS, mobile banking, internet banking र वालेट मार्फत हुने कारोबार रकममा वृद्धि हुँदै गएको छ। गत महिनाको तुलनामा माघमा मात्र अनलाइन मार्फत 10 अर्ब रुपैयाँ बढीको कारोबार भएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार माघमा मात्र 1 खर्ब 72 अर्ब 4 करोड 60 लाख रुपैयाँ बढीको कारोबार भएको छ। गत माघमा 1 खर्ब 63 अर्ब 87 करोड रुपैयाँ बढीको कारोबार भएको थियो। गत माघको तुलनामा फागुनमा मात्र 8 अर्ब 17 करोड 60 लाख रुपैयाँ बढीको कारोबार भएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले आगामी सेप्टेम्बर 11 तारिकसम्म सबै अमेरिकी सैनिकहरूले अफगानिस्तान छाड्ने घोषणा गर्न गइरहेको बताइएको छ। गत वर्ष तालिबान र ट्रम्प प्रशासन बीच भएको सम्झौता अनुसार अमेरिकी सैनिकहरूले आगामी मे महिनासम्ममा अफगानिस्तान छाड्नुपर्ने थियो। आगामी सेप्टेम्बर 11 तारिकमा अमेरिका स्थित वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा हमला भएको 20 वर्ष पुग्दैछ। राष्ट्रपति बाइडनले पहिले मे 1 तारिकको समय सीमामा सैनिकहरू फिर्ता गर्ने कार्य सक्न कठिन हुने बताएका थिए। अमेरिकी र नेटो अधिकारीहरूले तालिबानले सम्झौता अनुसार हिंसा कम गर्न गरेको बाचा अहिलेसम्म पूरा नगरेको बताएका छन्। सञ्चार माध्यमसँग कुरा गर्दै एकजना वरिष्ठ अधिकारीले यदि सैन्य फिर्तीका क्रममा तालिबानले अमेरिकी सैनिकमाथि हमला गरेमा त्यसको कडा प्रत्युत्तर दिने चेतावनी दिएका छन्। ती अधिकारीका अनुसार बाइडनले हतारमा अफगानिस्तानबाट आफ्ना सेना फिर्ता गर्नु खतरनाक पनि हुन सक्ने चेतावनी दिएका छन्। अफगानिस्तानबाट सेना फिर्ता गर्ने बारे राष्ट्रपति बाइडनले बुधबार स्वयं घोषणा गर्ने बताइएको छ। अमेरिकी नेतृत्वमा यसै महिनाको अन्त्यमा टर्कीमा हुन लागेको शान्ति सम्मेलनमा अफगान सरकार र तालिबान सहभागी हुने खबर आएको केही घण्टामै अमेरिकाले सैन्य फिर्तीको घोषणा गरेको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघले त्रिकोणात्मक T20 सिरिजका लागि 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। क्यानले बुधबार बन्द प्रशिक्षणमा रहेका ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपाली टिम 15 सदस्यीय टोली घोषणा गरेको हो। बन्द प्रशिक्षणमा रहेका ललित नारायण राजवंशी, सन्दीप जोरा, विक्रम सोप, पवन सराफ र लोकेश बम भने टोलीमा परेनन्। आयोजक नेपाल सहित नेदरल्यान्ड्स र मलेसिया बीचको त्रिदेशीय सिरिज क्रिकेट प्रतियोगिता आगामी वैशाख 4 देखि 11 गतेसम्म कीर्तिपुर स्थित टिओ क्रिकेट मैदानमा सञ्चालन हुनेछ। केही दिन अघि मात्रै मुख्य प्रशिक्षकको जिम्मा पाएको डेभ वाटमोरको प्रशिक्षणमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्न लागेको हो। सिरिज डबल राउन्ड रोबिनमा सञ्चालन हुनेछ, अर्थात् एक देशले अर्को देशसँग दुई खेल खेल्नेछ। शीर्ष दुई देश फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्ससँग खेल्नेछ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल वैशाख 4 गते हुनेछ। खेल दिउँसो 1:15 जाँदा सुरु हुनेछ। नेपालले दोस्रो खेलमा मलेसियासँग वैशाख 6 मा खेल्नेछ। नेपालले तेस्रो खेल नेदरल्यान्ड्ससँग वैशाख 7 मा खेल्नेछ। यस्तै नेपालले अन्तिम लिग खेल वैशाख 9 गते मलेसियासँग खेल्नेछ। क्यानका अनुसार सिरिजको सम्पूर्ण खेल विभिन्न टेलिभिजनबाट विश्वका 141 देशबाट प्रत्यक्ष हेर्न सकिनेछ। नेपालमा हिमालयन टेलिभिजन र ORSबाट लाइभ हेर्न सकिनेछ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रदेशमा सरकार फेरबदलको रस्साकसी, विश्वासको मत लिन कसिए कर्णालीका मुख्यमन्त्री शाही। गण्डकीका मुख्यमन्त्री गुरुङ विरुद्ध भोलि नै अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारी।
2077 साललाई निरर्थक हुन नदिएको प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी। एमसीसी निर्णयार्थ पेश नगरेकोमा कटाक्ष, संविधान नै नमान्ने जिद्दी झेलिरहेको तर्क। डिजिटल भुक्तानी प्रणालीलाई प्रवर्धन गर्न विभिन्न क्षेत्रमा क्यूआर कोड जडान गरेसँगै कोड मार्फत भुक्तानी गर्नेको संख्यामा वृद्धि। एक महिनामै 2.5 अर्ब भन्दा बढीको कारोबार। सेप्टेम्बर 11 तारिख अघि सबै अमेरिकी सैनिकहरूले अफगानिस्तान छाड्ने, हतारमा अफगानिस्तानबाट सेना फिर्ता गर्नु खतरनाक पनि हुन सक्ने अमेरिकी अधिकारीको चेतावनी। र त्रिकोणात्मक T20 सिरिजका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा। डेभ वाटमोरको प्रशिक्षणमा नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल नेदरल्यान्डसँग वैशाख 4 मा खेल्ने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।